भाइ बहिनीहरू, शुभ प्रभात। आज पनि हामी सधैँ जस्तै कक्षामा उपस्थित भएका छौँ र नेपाली विषय पढ्ने क्रममा आज चाहिँ हामी एउटा कथा पढ्न गइराखेका छौँ र यो कथाको शीर्षक चाहिँ माउजङ बाबुसाहेबको कोट भन्ने छ। माउजङ बाबुसाहेबको कोट हाम्रो नेपाली किताबको अन्तिम पाठको रूपमा दिएको छ यो। र यस कथाका लेखक भवानी भिक्षु है, लेखक चाहिँ भवानी भिक्षुले लेखेको माउजङ बाबुसाहेबको कोट भन्ने कथालाई हामी यहाँ चाहिँ चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ आज। र यो राणाकालीन परिवेशलाई यो कथामा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ हैन। राणाकाल नेपालमा जुन 104 वर्षसम्म राणाहरूले शासन गरे, त्यो शासन गर्ने क्रममा अन्याय, अत्याचार, शोषण, दमन, निरङ्कुश शासन भन्छौँ नि हामी चाहिँ हैन। हो, त्यो निरङ्कुश शासन गर्ने क्रममा उनीहरूले के कस्ता चाहिँ नि उनीहरूको कस्तो रवाफ थियो हैन। किनभने राणाहरूको भनेको त के त कानुन नै उनीहरूले बोलेको कुरा हुन्थ्यो। त्यहाँ चाहिँ उनीहरू सत्तामा शासनमा थिए, उनीहरूको विरोध कसैले गर्न पाउँदैन थियो, उनीहरूले जे भन्यो त्यही चाहिँ नागरिकहरूले गर्नु पर्थ्यो। जसले उनीहरूले भनेको टेर्दैन, उनीहरूले भनेभन्दा विपरीत गर्छ, उनीहरूको चाहना विपरीत गर्छ, त्यसलाई चाहिँ नि विभिन्न प्रकारका यातना दिने, दण्ड सजाय दिने, जेल हाल्ने, मार्नेसम्मको चाहिँ नि के छ त गर्थे उनीहरूले। त्यसले गर्दा जनताहरू एकदम चाहिँ नि डराएर होइन, उनीहरूले जसो भन्यो जसरी भन्यो त्यसरी एउटा चाहिँ नि एकदम त्यो खालको चाहिँ नि उनीहरूको नियन्त्रणमा बस्नुपर्ने जुन परिवेश थियो होइन, हो त्यो परिवेशलाई नै यो कथामा चाहिँ नि प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। र यो कथा प्रवेश गर्नुभन्दा अगाडि हामी लेखकको परिचय अलिकति गर्छौँ अनि लेखकको बारेमा अलिकति जानकारी लिन्छौँ हामी। त नाम भवानी भिक्षु र उनको वास्तविक नाम चाहिँ भवानी प्रसाद गुप्ता है। भवानी प्रसाद गुप्ता वास्तविक नाम र साहित्यिक नाम चाहिँ नि भवानी भिक्षु। भिक्षु भनेर चाहिँ साहित्यिक रूपमा उहाँले राख्नुको पनि केही कारण रहेछ। उहाँको चाहिँ नि जन्म हुँदाखेरिमा दुई चारजना अगाडि जन्मिएका चाहिँ दाजुहरू दिदीहरूको चाहिँ नि जन्मिनासाथ मृत्यु भएको कारणले गर्दाखेरिमा केही समयपछि अनि त्यसले गर्दाखेरिमा चाहिँ अनि त्यति बेला कोही बालक जन्मिएपछि चाहिँ नि त्यसलाई कुनै भिक्षुको चाहिँ नि झोलीमा राखिदियो भने त्यसले चाहिँ दीर्घायु प्राप्त गर्छ भन्ने खालको चाहिँ एउटा होइन सामाजिक मान्यता। अनि त्यो भएको हुनाले चाहिँ अनि उनलाई पनि जन्मिएपछि जन्मिनासाथ एउटा भिक्षुको झोलीमा चाहिँ नि राखिदिएको थियो अरे। त त्यस कारणले गर्दाखेरिमा उनले चाहिँ नि पछाडि आफूलाई चाहिँ नि एउटा साहित्यिक नामको रूपमा चाहिँ नि भिक्षु भनेर चाहिँ राख्नु भएको भन्ने कुराहरू छ। अनि जन्म विक्रम संवत् 1966 जेठ 21 गते भएको उहाँको कपिलवस्तुको तौलियावा भन्ने होइन सहर छ अहिले बजार होइन, त्यहीँ चाहिँ उहाँको जन्म भएको हो। र उहाँको बुबाको नाम इन्द्रप्रसाद गुप्ता र आमाको नाम चाहिँ यशोदा देवी थियो है। आमाको नाम यशोदा देवी, बुबाको नाम इन्द्रप्रसाद गुप्ता। विक्रम संवत् 1966 जेठ 21 गते कपिलवस्तुको तौलियावा भन्ने ठाउँमा उनको जन्म भएको थियो। र शिक्षाको कुरा गर्दाखेरिमा स्नातकसम्मको अध्ययन उनले गरेका थिए र हिन्दी साहित्यमा साहित्य कुलभूषण परीक्षा उत्तीर्ण गरेका थिए हैन। हिन्दी साहित्यमा पनि, हिन्दी भाषामा पनि राम्रो चाहिँ नि अनि ज्ञान थियो उनलाई, नेपाली भाषामा त सधैँ नै थियो। त्यसबाहेक अवधि, हिन्दी, संस्कृत, नेपाली लगायतका 10-12वटा भाषाको चाहिँ नि राम्रो ज्ञान थियो उनलाई चाहिँ हैन। एउटा भाषा विशेषज्ञ भन्न पनि सकिन्छ हामीले चाहिँ नि। नेपालका तराई क्षेत्रमा बोलिने र चाहिँ नि खास गरी नेपाली, संस्कृत लगायतका 10-12वटा भाषाको चाहिँ नि राम्रो ज्ञान भएका चाहिँ नि साहित्यकार हुन् उनी। र उनको प्रथम प्रकाशित कथा भनेको मानव शीर्षकको कथा 1995 सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो है। शारदा पत्रिका भनेको जस्तो अहिले विभिन्न पत्रिकाहरू बजारमा देख्छौँ नि हामीले चाहिँ गोरखापत्र, कान्तिपुर अथवा यस्ता धेरै पत्रिकाहरू प्रकाशन हुन्छ। त्यति बेला चाहिँ शारदा भन्ने पत्रिका असाध्यै प्रसिद्ध पत्रिका थियो नेपालमा प्रकाशन हुने र जति पनि साहित्यकारहरू चाहिँ छन् त्यति बेलाका त्यो साहित्यकारहरूले लेखेका लेखहरू चाहिँ त्यही पत्रिकामा प्रकाशन हुने गर्थ्यो र त्यसैबाट चाहिँ उहाँहरूको प्रचार प्रसार हुने होइन, साहित्यिक लेखहरू प्रचार प्रसार हुने। त्यस कारणले चाहिँ नेपाली साहित्यकारहरूलाई परिचय गराउने र नेपाली भाषा र साहित्यको विकास गर्नमा यो शारदा पत्रिकाको असाध्यै ठुलो योगदान छ। त्यही शारदा पत्रिकामा 1995 सालमा मानव शीर्षकको कविता प्रकाशित भएको थियो सर्वप्रथम। र भवानी भिक्षुले लेखेका केही किताबहरू मध्ये चाहिँ कथा लेखेका छन् उनले। ती कथाहरू गुणकेशरी भन्ने चाहिँ 2017 सालमा कथा सङ्ग्रह प्रकाशित भएको छ। त्यस्तै मैया साहेब भन्ने अर्को 2017 सालमै अर्को कथा सङ्ग्रह प्रकाशित भएको छ। त्यस्तै गरेर आवर्त भन्ने कथा सङ्ग्रह 2024 सालमा चाहिँ प्रकाशित भएको छ। यसबाहेक अन्य कथा सङ्ग्रहहरू पनि छन्, मुख्य मुख्य कथा सङ्ग्रहहरू। त्यस्तै गरेर उपन्यास विधामा पनि कलम चलाएका छन् उनले, उपन्यासहरू पनि लेखेका छन् र उनले लेखेका उपन्यास आगत भन्ने उपन्यास 2032 सालमा प्रकाशन भएको छ। त्यस्तै पाइप नम्बर 2 भन्ने अर्को चाहिँ उपन्यास 2034 सालमा प्रकाशन भएको छ। र त्यस्तै गरेर सुन्तली भन्ने अर्को उपन्यास 2040 सालमा चाहिँ नि प्रकाशित भएको छ। र कविताहरू पनि लेखेका छन् भवानी भिक्षुले है। र उनले लेखेका कविताहरूमा छाया भन्ने कविता सङ्ग्रह 2017 सालमा प्रकाशित भएको छ, प्रकाश भन्ने अर्को 2017 सालमै प्रकाशित भएको छ र अनि आएर परिष्कार भन्ने अर्को कविता सङ्ग्रह 2017 सालमा चाहिँ प्रकाशित भएको छ। यसरी उनले चाहिँ नि कथा, उपन्यास र कविता जस्ता विधामा चाहिँ नि कलम चलाएका छन् र पनि खास गरी उनी चाहिँ नि कथाकारकै रूपमा चाहिँ नि प्रसिद्ध छन्, परिचित छन्। अब उनी आजीवन सदस्य रहेका थिए नेपाल प्रज्ञा प्रतिष्ठानको। नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने संस्था अहिले पनि छ। त्यसले खास गरी नेपाली भाषा साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिने काम गर्छ। नेपाली विभिन्न चाहिँ साहित्यकारहरूले लेखेका साहित्यहरू, किताबहरू, पुस्तकहरू प्रकाशन गर्ने, छाप्ने, मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ पुरस्कारको लागि सिफारिस गर्ने, यो खालको चाहिँ काम गर्ने एउटा संस्था छ। र त्यही चाहिँ नि नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य भएर उनले चाहिँ काम गरेका थिए। र उनका चाहिँ नि विशेषता, साहित्यिक विशेषताको कुरा गर्दाखेरिमा उनी मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन्, हैन। मनोवैज्ञानिक कथा लेखन खास गरी नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेका हुन्, हैन। त्यस पछाडि चाहिँ नि हैन अन्य लेखकहरूले पनि यसलाई चाहिँ नि पछ्याउने क्रममा भवानी भिक्षुले पनि मनोवैज्ञानिक कथाहरू लेखेका छन्। अनि यथार्थवादी समाजको हैन यथार्थ चित्रण गरिएको छ र चाहिँ नि घटना मात्र नभइकन त्यो घटनालाई मनोविज्ञानसँग जोडेर चाहिँ प्रस्तुत गरिएको छ उनका कथाहरूमा। र खास गरी बाल मनोविज्ञान र यौन मनोविज्ञानलाई उनले आफ्ना कथाका विषयवस्तु बनाएका छन्। बाल मनोविज्ञान भन्नाले बालबालिकाहरूका मनमा उत्पन्न विभिन्न घटनाहरू हैन देखेर चाहिँ नि मनमा उत्पन्न हुने चाहिँ विभिन्न प्रकारका संवेगहरू, आवेगहरू, त्यसले चाहिँ उसको चाहिँ क्रियाकलापमा पार्ने प्रभावहरू, ती कुराहरूको विश्लेषण गरिएको छ। यौन मनोविज्ञान खास गरी युवा युवतीहरूमा चाहिँ देखिने हैन एउटा समयको हैन एउटा चाहिँ उमेरमा देखिने चाहिँ यौन कुण्ठा, त्यसको चाहना, त्यसले चाहिँ पार्ने प्रभावहरू, यी विषयवस्तुहरूलाई पनि उनका कथाहरूमा चाहिँ विश्लेषण गरिएको छ। अनि सामाजिक संस्कार, मर्यादा र प्रतिष्ठाबाट ग्रसित मानवको उच्च र हीन मनोभाव, मनोदशाको चाहिँ यथार्थ चित्रण गरिएको छ। मान्छेमा चाहिँ नि दुई प्रकारको अहम हुन्छ भनिएको छ। एउटा एकदम उच्च अहम, उच्च अहम भनेको चाहिँ के छ भन्दाखेरिमा म सबैभन्दा ठुलो हो, म सबैभन्दा जान्ने हो, म जति ठुलो, म जति जान्ने कोही पनि छैन, सबैले मलाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ नि जुन हैन विचार राख्छ त्यसलाई चाहिँ एकदम उच्च अहम भन्छ। त्यो चाहिँ नि त्यो उच्च अहम भएको मान्छेलाई पनि राम्रो मानिँदैन, किनभने ऊ एकदम घमण्डी हुन्छ हैन। यति कि म जति जान्ने, सुन्ने, बुझ्ने र म जति चाहिँ नि योग्य मान्छे संसारमा अरू कोही पनि छँदै छैन भन्ठान्छ उसले चाहिँ नि। त्यस कारण त्यो अहम, त्यो घमण्ड पैदा हुन्छ उसमा चाहिँ नि, सबै मेरो अन्डरमा बस्नुपर्छ, सबैले मैले भनेको मान्नुपर्छ भन्ने खालको अलिकति निरङ्कुशतावादी चिन्तन आउँछ त्यहाँ चाहिँ नि। र अर्को हीन भाव हुन्छ समाजमा एक थरी मान्छेको। त्यो हीन चाहिँ नि के भन्छ मनोभाव भएको मान्छेको चाहिँ के हुन्छ भने म केही पनि गर्न सक्दिनँ, म एकदम कमजोर छु, सबैभन्दा कमजोर छु हैन, मलाई केही पनि आउँदैन भन्ने खालको एकदमै हीन भाव, र त्यसले पनि चाहिँ व्यक्तिले चाहिँ प्रगति गर्न सक्दैन, किनभने उसको मनलाई त्यो हीन भावले, उसको विचारलाई हीन भावले थिची नै राखेको हुन्छ सधैँ। म सबैभन्दा कमजोर छु, मलाई केही पनि आउँदैन भन्ने चाहिँ नि उसले सोच्दछ भने उसले त केही कुरा सिक्ने गर्ने अवस्था चाहिँ सिर्जना हुँदैन। त्यस कारण यो दुईटै प्रकारका मनोदशा मान्छेको लागि चाहिँ नि प्रगतिको लागि बाधक बन्न जान्छ। हो यो चाहिँ नि एकदम उच्च हैन के भन्छ चाहिँ नि एउटा त्यो हैन भाव अनि आएर चाहिँ नि हीनताको भाव, यो दुईटाको चाहिँ नि जुन टक्कर हुन्छ, यी चिजहरूलाई चाहिँ नि खास गरी उनका कथाहरूमा पनि विश्लेषण भएको देख्दछौँ। र यो जुन हामीले पढ्ने कथा छ त्यसमा पनि तिनै कुराहरू आउँछन्, त्यहाँ पनि हामी छलफल गर्छौँ। र यसरी उनले चाहिँ नि नेपाली भाषा साहित्यमा विभिन्न चाहिँ नि योगदानहरू दिए। उनले चाहिँ नि धेरै चाहिँ नि कथाहरू लेखे हैन, उपन्यास लेखे, कविता लेखे। त यस बापत उनले विभिन्न सम्मान पुरस्कारहरू पनि प्राप्त गरेका छन्। त उनले खास गरी मदन पुरस्कार 2032 सालमा प्राप्त गरेका छन् उनले चाहिँ नि। त्यसै गरेर साझा पुरस्कार 2032 सालमा उनले चाहिँ प्राप्त गरेका छन्। अनि त्रिभुवन प्रज्ञा पुरस्कार 2036 सालमा प्राप्त गरेका छन् उनले। यसबाहेक अरू विभिन्न मान सम्मानहरू, पदवीहरू उनले चाहिँ प्राप्त गरेका छन्। र यसरी नेपाली भाषा र साहित्यमा निरन्तर योगदान दिँदा दिँदै अथवा चाहिँ अभ्यास गर्दा गर्दै विक्रम सम्वत 2038 वैशाख 4 गते काठमाडौँमा चाहिँ उनको निधन भएको थियो। यो चाहिँ हामीले लेखक परिचय गऱ्यौँ। अब हामी पाठमा जान्छौँ। माउजङ बाबुसाहेबको कोट कथा, यो पनि एउटा मनोवैज्ञानिक कथा नै हो हैन, मनोविज्ञानको विश्लेषण गरिएको छ यसमा चाहिँ नि माउजङ बाबुसाहेब भन्ने चाहिँ नि मान्छेको। त्यसैमा जान्छौँ अब हामी। त माउजङ बाबुसाहेब यस कथाका मुख्य पात्र हुन् हैन, कथाको मुख्य पात्र मूल चाहिँ नि भूमिका उनको नै छ यहाँ माउजङ बाबुसाहेब भन्ने। र ती माउजङ बाबुसाहेब भनेका नेपालगञ्जका वृत्तावाल हुन्, जमिनदार हुन्, राणा हुन्।
हैन, यो राणा परिवारको, राणा खानदानको चाहिँ विषयवस्तुलाई अलिक चर्चा गरिएको छ। खास गरी राणा शासनको अन्त्य हुने र प्रजातन्त्रको उदय हुने त्यो बेलाको चाहिँ नि हैन एउटा परिवेशलाई चाहिँ कथाको विषयवस्तु बनाइएको छ। त त्यस कारणले गर्दाखेरिमा माउजङ बाबुसाहेब भनेका चाहिँ नि कथाका मुख्य पात्र हुन् र उनी नेपालगञ्जका चाहिँ नि बिर्तावाल अथवा जमिनदार हुन्। त्यति बेला राणाहरू त जो चाहिँ नि ठुल्ठुला प्रधानमन्त्री पनि राणा नै हुने, अरू सेना प्रमुखहरूदेखि लिएर सम्पूर्ण चाहिँ राज्यको उच्च पदस्थ अधिकारीहरू चाहिँ नि राणाहरू नै हुन्थे, राणाका छोराछोरी नै हुन्थे। त्यति बेला अरूले हुन पाउँदैनथे। त्यसबाहेक चाहिँ नि के भन्छ विभिन्न ठाउँहरू क्षेत्रहरू हेर्नका लागि चाहिँ नि बिर्तावाल जमिनदार भनेर खटाइएको हुन्थ्यो राणाहरू नै। होइन, त्यो एउटा निश्चित क्षेत्र तोकिएको छ, त्यो क्षेत्रमा चाहिँ नि उसले त्यहाँ चाहिँ किसानहरूलाई खेती गराउने अथवा विभिन्न प्रकारका त्यहाँ कामहरू गराउने, त्यसबाट प्राप्त भएको उत्पादनलाई चाहिँ के छ त भन्दा आफूले नियन्त्रणमा लिने अनि त्यो उत्पादन चाहिँ नि अनि अब केन्द्रमा पठाउनु पर्ने हो, आफूले उपभोग गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उनीहरूले चाहिँ आफूले प्रयोगमा ल्याउने होइन। यसरी त्यो बिर्तावाल चाहिँ के छ त राणाहरूको माथिल्लो दर्जाको राणाको नजिक चाहिँ कुन चाहिँ नि जमिनदार बिर्तावाल हुन्थ्यो त भन्दा जुन बिर्तावाल जुन जमिनदारले चाहिँ नि त्यहाँका किसानहरूलाई बढी दमन गर्न सक्यो, शोषण गर्न सक्यो, उनीहरूबाट धेरै चाहिँ के भन्छ भन्दा धेरै होइन अन्नहरू अथवा अरू चाहिँ वस्तुहरू चाहिँ जम्मा गर्न सकेर चाहिँ अनि माथि पठाउन सक्यो, ऊ चाहिँ बढी नजिकको हुने, ऊ चाहिँ बढी प्यारो हुने होइन। यस्तो खालको चाहिँ नि त्यति बेलाको परिपाटी केन्द्रदेखि तल्लो तहसम्म पनि के छ त राणाहरूको अन्याय अत्याचार थिचोमिचो, त्यो थिचोमिचोमा चाहिँ नि सर्वसाधारण जनताहरू चाहिँ नि परिराखेको अवस्था, त्यो खालको परिवेश। र उनको वास्तविक नाम भनेको हुमायूँ जङ्गबहादुर राणा, जुन हामीले चाहिँ नि माउजङ बाबुसाहेब भन्यौँ, त माउजङको वास्तविक नाम भनेको हुमायूँ जङ्गबहादुर राणा। हुमायूँ जङ्गबहादुर राणा भन्दा अलिकति नाम चाहिँ अप्ठ्यारो होइन, त्यसलाई चाहिँ उच्चारण गर्नको लागि भएको हुनाले चाहिँ मान्छेहरूले के त हुमायूँ भन्नेलाई चाहिँ के त माउ मात्रै चाहिँ राखे अनि जङ्गबहादुरलाई जङ जोडेर चाहिँ नि माउजङ बाबुसाहेब भनेर चाहिँ नि उनको छोटकरी रूपमा त्यसरी चाहिँ नि नाम, त्यो नामले चाहिँ नि उनी परिचित भए, त्यही नामले मान्छेहरूले चिन्दथे जान्दथे उनलाई चाहिँ। त माउजङ बाबुसाहेब त्यहाँका स्थानीय सर्वसाधारणका लागि भयग्रस्त व्यक्ति हैन, राणाको प्रतिनिधि भयो उनी चाहिँ हैन। हामीले राणा शासनको बारेमा त हैन विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा जान्नुभएको छ, सिक्नु भएको छ, इतिहासमा पढ्नु भएको छ, विभिन्न ठाउँहरूमा हेर्नु भएको छ। त उनीहरूको के त जहानिया शासन थियो अनि आएर चाहिँ निरङ्कुश शासन थियो। उनीहरू बाहेक अरू शासन सत्तामा बस्न पनि पाउँदैनथे हैन। राज्यको उपल्लो दर्जामा सबै राणाहरू नै हुन्थे अनि उनीहरूले जे बोल्यो त्यही कानुन हुन्थ्यो। उनीहरूले भनेको सबै प्रजाहरूले नागरिकहरूले चाहिँ मान्नु पर्थ्यो हैन। जसले मान्दैन थियो त्यसलाई चाहिँ दण्ड सजाय दिइन्थ्यो अनि विभिन्न प्रकारका यातनाहरू दिइन्थ्यो, मार्नेसम्मको काम हुन्थ्यो। त कसैले विरोध गर्न सक्दैन थियो। त्यसैले सर्वसाधारण मान्छे पढ्न लेख्न पाउँदैन थिए। पढ्न लेख्न नपाएपछि यसै पनि मान्छेको बुद्धिको विकास हुने कुरो भएन, नभएपछि त अनि अर्काले चाहिँ डर धाक धम्की देखाएपछि त त्यो डर धाक धम्कीमा पर्ने नै भयो मान्छे चाहिँ हैन, विरोध गर्न सक्ने अवस्था भएन। त यसरी चाहिँ के छ त माउजङ बाबुसाहेब पनि त्यस क्षेत्रको जमिनदार थिए र त्यहाँका चाहिँ नि मानिसहरूका लागि, सर्वसाधारण किसान मजदुरहरूका लागि चाहिँ नि एउटा आतङ्कको चाहिँ नि सिर्जना गर्ने भयग्रस्त व्यक्तिको रूपमा चिन्दथे सबैले। ओहो माउजङ बाबुसाहेब आउनुभयो भनेपछि चाहिँ नि सब थर्कमान हुने, थोरथोर हुने, डराउने, एकदम काम्ने, अगाडि हात जोडेर चाहिँ नि बस्ने, उनले जे भन्यो त्यही मान्नुपर्ने, कसैले बोल्न पनि नसक्ने उनको अगाडि, त्यस्तो खालको चाहिँ एउटा रवाफ भएको व्यक्तिको रूपमा चाहिँ नि हैन उनी स्थापित थिए। त राणा शासक जस्तै अत्यन्त उद्दण्ड, घमण्डी, रवाफ देखाउने र क्रोधी व्यक्ति थिए उनी चाहिँ। राणाहरूकै प्रतिनिधि हुन् उनी पनि हैन। राणाहरूको त हैन शासनमा हामीले देखे राणाका उच्च पदस्थ व्यक्तिहरू त सबै त्यस्तै थिए उनीहरू चाहिँ हैन। उनीहरूले भनेको मान्नुपर्ने मात्रै नभएर सब सर्वसाधारण नागरिकहरूले अथवा चाहिँ कर्मचारीहरूले त दिनदिनै गएर उनीहरूको चाकडी समेत गर्नुपर्ने, उनीहरूको दरबारमा गएर चाहिँ जी हजुर गर्नुपर्ने हो कि अथवा कोसेली टक्राउनु पर्ने हो कि दिनको एकपटक भेटेर चाहिँ निहुरेर चाहिँ स्वस्ति गर्नुपर्ने, नमस्कार गर्नुपर्ने हो कि, यो खालको चाहिँ नि हैन, त्यस्तो खालको त्यसले त्यस्तो जसले गर्दैन उसमाथि चाहिँ उनीहरू एकदम चाहिँ जाई लाग्ने, विभिन्न यातनाहरू दिने हैन, त्यस्तो खालको चाहिँ राणा शासकहरू। त्यही प्रकारको चाहिँ स्वभाव उनी पनि राणाकै प्रतिनिधि भएको कारणले गर्दा, स्थानीय प्रतिनिधि भएको हुनाले त्यही खालको स्वभाव उनीमा पनि देख्छौँ हामीले चाहिँ। त बाबुसाहेबको मास रङको बेन्सनको ओभरकोट निरङ्कुशताको प्रतीक। ती बाबुसाहेब माउजङ बाबुसाहेबले चाहिँ नि प्राय गरेर बाहिर हैन निस्किँदाखेरिमा, गाउँतिर बिर्तातिर डुल्दाखेरिमा, हिँड्दाखेरिमा, सभा समारोहमा जाँदाखेरिमा चाहिँ उनी एउटा कोट लगाउँथे, ओभरकोट, बाहिर लगाउने लामो कोट हैन, त्यो चाहिँ नि मास रङको चाहिँ नि बेन्सनको चाहिँ नि कोट थियो, ठुलो कोट, र त्यो कोट चाहिँ नि लाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो अथवा त्यो कोट अरू कसैले पनि लाउँदैन थियो त्यहाँ चाहिँ नि हैन। त त्यस कारणले गर्दाखेरि त्यो कोट लगाएर चाहिँ उनी जब निस्कन्थे तब मान्छेमा एक प्रकारको भय उत्पन्न हुन्थ्यो, ल माउजङ बाबुसाहेब निस्कनु भयो अब हैन, भनेपछि गाउँमा आउनुहुन्छ, बाटोमा आउनुहुन्छ, के गर्नुहुन्छ, कसलाई के दण्ड सजाय दिने हो कि कसलाई गाली गर्ने हो कि हैन भनेर चाहिँ मान्छेहरू त्यसै त्यसै आतङ्कित हुने भय हैन सृजना हुने मान्छेहरूको मनमा यस्तो खालको चाहिँ एउटा निरङ्कुशताको प्रतीकको रूपमा चाहिँ नि उनको त्यो कोट रहेको थियो।
हैन। किन अरू कसैले पनि त्यो विशिष्ट प्रकारको कोट थियो त्यो चाहिँ नि हैन, सर्वसाधारण मान्छेले चाहिँ नि लाउन सक्ने अवस्था नै थिएन त्यो चाहिँ। र त्यो चाहिँ त्यो वृत्तभरिमा चाहिँ नि माउजङ बाबुसाहेबले मात्रै लगाउने, अनि त्यो कोट देख्न साथ मान्छेले चाहिँ नि डराउने हैन, त्यो कोट लगाएको मान्छे देख्न साथ यो चाहिँ नि माउजङ बाबुसाहेब नै हो भन्ने चाहिँ नि मान्छेलाई हुने भएपछि उनीहरू चाहिँ त्यसै पनि डराउने त्यो खालको परिस्थिति चाहिँ सिर्जना गरेको थियो। यो कोट पश्चिम कमान्डिङ जर्नेल अथवा पकज भनिएको छ छोटकरीमा हैन किताबमा। पश्चिम कमान्डिङ जर्नेल भनेको चाहिँ पश्चिम क्षेत्रको चाहिँ नि लाई सम्पूर्ण रूपमा चाहिँ नि हेर्ने प्रशासकीय प्रमुख हैन जर्नेल त बाट बाबु साहेबलाई उपहार स्वरूप प्राप्त भएको थियो यो कोट चाहिँ हैन। त्यो पश्चिम कर्नेल भनेको त त्यति बेला त राणाहरूको त विशिष्ट व्यक्ति भयो, एकदम चाहिँ ठुलो मान्छे हैन। त्यो उनीले त्यो माउजङ बाबु साहेबबाट चाहिँ उनको कामबाट चाहिँ खुसी भएर त्यो चाहिँ कोट उनलाई उपहारको रूपमा चाहिँ दिएका थिए। मैले अघि नै भने माउजङ बाबु साहेबबाट चाहिँ ती पश्चिम कमान्डिङ जर्नेल किन खुसी भए त भन्दा उनले त्यो क्षेत्रमा चाहिँ आतङ्क मचाउन सफल भएका थिए हैन। त्यहाँका चाहिँ सर्वसाधारण किसानहरूलाई चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ शोषण गर्न, दमन गर्न अनि आएर चाहिँ के छ त त्यहाँबाट प्राप्त भएको चाहिँ हैन रकम अथवा धनमाल जुन चाहिँ हुन्छ जिन्सी त्यो चाहिँ नि हैन धेरै मात्रामा उनले चाहिँ नि माथि पठाउन सफल, जसले धेरै मात्रामा त्यसरी चाहिँ नि हैन जनताहरूबाट चाहिँ नि शोषण दमन गरेर धेरै चाहिँ नि वस्तु जम्मा गरेर पठाउन सक्थ्यो। तिनीहरू नजिकका हुन्थे राणाहरूको चाहिँ। त्यो शोषण भनेकै त्यही हो, दमन भनेकै त्यही हो, अन्याय अत्याचार भनेकै त्यही हो। त त्यस कारणले गर्दाखेरिमा माउजङ बाबु साहेबको कामबाट चाहिँ प्रभावित भएर ती पश्चिमका चाहिँ नि जुन कमान्डर छन् पश्चिम कमान्डिङ जर्नेल उनले उपहारको रूपमा दिएको कोट थियो त्यो चाहिँ। अब कोट पुरानो भइसकेको थियो, धेरै अगाडि प्राप्त गरेका थिए उनले त्यो कोट चाहिँ नि हैन, धेरै अगाडि प्राप्त गरेको, अब चाहिँ 10, 15, 20 वर्ष अगाडि प्राप्त गरेको कोट अब त्यो लाउँदै जाँदै जाँदै गर्ने क्रममा बिस्तारै पुरानो हुँदै गयो कोट चाहिँ नि। त कोट पुरानो खुइलिएको र मक्किएको भए पनि निरङ्कुशता र आतङ्कताको प्रतीक रहेको थियो हैन। कसैले पुरानो भनेर बोल्न पनि सक्दैन थियो कोही मान्छेहरूले चाहिँ, किनभने उनले लगाएको कोट भनेपछि कसले चाहिँ बोल्न सक्ने त्यहाँ चाहिँ, पुरानो होस् नयाँ होस् जातीय होस् कसैले एक शब्द निकाल्न नसक्दै मात्रै त्यो कोट लगाएको देखेपछि मान्छेहरू आतङ्कित हुन्थे, भयग्रस्त हुन्थे, डरले चाहिँ थुरथुर काम्ने अवस्था चाहिँ थियो। त्यस कारणले कोट पुरानो भए पनि मकिएको भए पनि एउटा चाहिँ निरङ्कुशताको र आतङ्कको प्रतीकको रूपमा चाहिँ त्यो कोट रहेको थियो। राणाहरूको अन्त्य र प्रजातन्त्रको उदयपछि बाबुसाहेबको व्यक्तित्व अत्तालिएको। त्यही क्रममा चाहिँ नि राणाहरूको चाहिँ शासनको हामीले अहिले कुरा गऱ्यौँ, राणा शासन हुँदाखेरिमा कस्तो रबाब थियो उनीहरूको चाहिँ हैन, कस्तो धाक धक्कु चाहिँ लगाउँथे उनीहरूले, जनता सर्वसाधारणलाई कसरी चाहिँ आतङ्कमा, भयमा, डर त्रासमा उनीहरूले चाहिँ राखिराखेका थिए भन्ने कुरा हामीले हेऱ्यौँ हैन। यसरी चाहिँ डर त्रासमा आतङ्कमा राखिराखेको अवस्थामा जब चाहिँ 7 सालमा हैन एउटा ठुलो चाहिँ क्रान्ति भयो नेपालमा, जनक्रान्ति भयो, आन्दोलन भयो, त्यो आन्दोलन चाहिँ राणा शासनको अन्त्य गर्यो। त राणा शासनको अन्त्य भएर प्रजातन्त्र प्राप्ति भइसकेपछि बाबुसाहेबको व्यक्तित्व पनि अलिकति अत्तालिएको, किनभने मान्छेहरूलाई त्यसरी आफूले सधैँ भयमा, डरमा, त्रासमा राखेको चाहिँ अवस्थामा प्रजातन्त्र आएपछि त मान्छेहरू एक्कासी चाहिँ के भयो त स्वतन्त्र भए, स्वतन्त्रता पाए उनीहरूले, बोल्ने स्वतन्त्रता पाए, हक अधिकारहरू पाए उनीहरूले चाहिँ कसैको अन्डरमा अधीनमा बस्न नपर्ने अवस्था चाहिँ नि भयो हैन। त्यसले गर्दा जनताहरू उत्साहित भए नि। त्यो उत्साहित भइसकेपछि अगाडि जसरी माउजङ बाबुसाहेब भन्ने साथ मान्छेहरू थर्कमान हुन्थे, डराउँथे एकदम चाहिँ नि हैन, त्यो अवस्था त रहेन अब चाहिँ त हैन, मान्छेले सामान्य रूपमा हेर्न थाले उनलाई चाहिँ। त्यसो हुँदाखेरिमा आफूले जुन एउटा रबाफ हैन जुन सिर्जना गरिएको थियो, एउटा चाहिँ त्यो खालको डर आतङ्क सिर्जना गरेर बसेको थियो, अब चाहिँ नि भोलि के हुने हो, त्यसको परिणाम भोलि यसरी नै गर्न सकिने हो कि होइन, अथवा जनताले कुन रूपमा लिने हुन् हिजोका चाहिँ आफूले गरेका चाहिँ नि हैन त्यो चाहिँ अन्याय अत्याचारलाई भन्ने खालको पनि एउटा चाहिँ विचार सोचाइले गर्दाखेरिमा अलिकति अत्तालिएको अवस्था चाहिँ उनको देखिन्थ्यो त्यहाँ चाहिँ। त कोट पुरानो खुइलिएकोमा उनलाई खिन्नता भएको र अरू मानिसले खासखुस कुरा गर्दा पनि आफ्नै पुरानो कोटको खिल्ली उडाएका हुन् भन्ने भान पर्न थालेपछि प्रजातन्त्र आइसकेपछि, किनभने प्रजातन्त्र आउनुभन्दा अगाडि त उनको कोटको बारेमा कसैले बोल्न उनलाई त सिधा चाहिँ अनुहारमा पनि त राम्रोसँग मान्छेले हैन दुनियाँले हेर्न सक्दैन थिए, त्यस्तो डर त्रास आतङ्क उनले सिर्जना गरेका थिए, त उनको कोटको बारेमा त कसैले बोल्न सक्ने कुरै भएन हैन। तर जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि के भयो त मान्छेहरूले चाहिँ नि अब अलिकति मान्छेहरूमा आत्मबल बढ्यो नि त हैन, हामी स्वतन्त्र भयौँ, हामी नागरिक भयौँ, अब चाहिँ नि हामीले बोल्ने स्वतन्त्रता प्राप्त गऱ्यौँ, कसैको चाहिँ नि डर त्रासमा बस्नुपर्ने भएन हामीले भन्ने कुरा त मान्छेले महसुस गरे नि। त्यो गरिसकेपछि के भयो त अब माउजङ बाबु साहेबले त्यही कोट लगाएर निक्लिँदा हिजो चाहिँ नि सारा मान्छे थर्कमान डराएर बस्थे भने आज चाहिँ नि उनले कोट लगाएर निक्लेको देखेर मान्छेहरू खासखुस कुरा गर्ने, हाँस्ने गर्न थाले हैन। त्यो दृश्य देखेपछि उनलाई के लाग्यो त आफ्नो कोट यसो हेरे, कोट चाहिँ नि पुरानो छ, खुइलिएको छ हैन। त्यस कारणले गर्दाखेरिमा ए मेरो पुरानो कोट खुइलिएको कोट देखेर नै यी मान्छेहरू चाहिँ खासखुस गरे हुन् के अरे, कुरा काट्या हुन् के अरे, मलाई नै कुरा काट्या हुन् के अरे भन्ने खालको चाहिँ नि एउटा अनुभूति आभास चाहिँ नि उनलाई हुन थाल्यो है, त्यस्तो खालको लाग्न थाल्यो अब चाहिँ उनलाई। त अनि त्यति भइसकेपछि विगतमा पकजाबाट प्राप्त गरेको रवाफिलो खानदानी कोट आज उपहासको प्रतीक बन्दै गएको अनुभूति स्वयं बाबु साहेबले गर्न थालेका। हिजोको दिनमा चाहिँ नि पश्चिम कमान्डिङ जर्नलबाट प्राप्त गरेको त्यो एकदम महँगो विशिष्ट प्रकारको सर्वसाधारणले त चाहिँ नि अब त्यसलाई लगाउने त अनुमान पनि गर्न सक्दैन थियो, सोच्न पनि सक्दैन थियो होइन। त्यस्तो खालको राणाहरूको पनि विशिष्ट व्यक्तिहरूले मात्रै लगाउने होइन, अथवा चाहिँ नि के भन्छ ब्रिटिसका चाहिँ ठुल्ठुला चाहिँ के भन्छ सेना प्रमुखहरूले चाहिँ नि प्रयोग गर्ने गरेको त्यो खालको चाहिँ नि कोट त्यो चाहिँ होइन। अनि त्यसले गर्दाखेरिमा के छ त त्यस्तो खालको चाहिँ नि एउटा उनले होइन त्यो ठुलो मान्छेबाट चाहिँ नि जर्नेलबाट प्राप्त गरेको चाहिँ नि एउटा उपहारको रूपमा प्राप्त गरेको कोट त्यो लगाउँदाखेरिमा उनलाई चाहिँ छुट्टै शरीरमा पनि एउटा आनन्द होइन, एउटा चाहिँ एउटा पैदा गर्ने त्यो चाहिँ घमण्ड पैदा गर्ने खालको चाहिँ होइन, त्यस्तो खालको कोट अब आज चाहिँ के बन्यो त उपहासको पात्र बन्यो। मान्छेहरूले त्यही कोट हेरेर चाहिँ खिल्ली गर्ने, हाँस्ने होइन, यसो कोटतिर हेर्दै अनि त्यहाँबाट चाहिँ हाँस्दै गर्न थाले मान्छेले भन्दाखेरिमा उनलाई त्यसबाट हिंताबोध हुन थाल्यो अब चाहिँ होइन। त्यही कोट हिजो लगाउँदाखेरिमा उनलाई एकदम शानको अनुभूति हुन्थ्यो भने आज त्यही कोट लगाउँदाखेरिमा उनलाई के भयो त अब उपहास गरे जस्तो, खिल्ली उडाए जस्तो हिंताबोधको चाहिँ नि अनुभूति उनलाई चाहिँ त्यसबाट हुन थालेको छ। त बाबु साहेबभित्र रहेको उच्च अहम बिस्तारै हिंतातर्फ खस्कँदै गएको। अहिले हामीले उच्च अहमको र चाहिँ हीन अहमको चाहिँ कुरा गरेका थियौँ हामीले चाहिँ होइन, उच्च बोध र हीन बोधको कुरा गरेका थियौँ होइन। हिजोसम्म प्रजातन्त्र आउनुभन्दा अगाडिसम्म जुन चाहिँ उच्चता बोधको अनुभव गर्थे होइन, माउजङ बाबु साहेबले त्यो कोट लगाउँदाखेरिमा सब थर्कमान हुन्थे, डराउँथे भने आज त्यही कोट लगाउँदाखेरिमा उनलाई चाहिँ मान्छेले जिस्क्याएको जस्तो, खिल्ली उडाएको जस्तो होइन। अनि कसैले चाहिँ हिजो अस्ति चाहिँ उनी होइन दौडामा आउँदाखेरिमा सारा मान्छे डराएर पर बसेर नमस्कार गरेर चाहिँ निहुरिएर बस्थे भने आज उनी आएको कसैले वास्तै नगर्ने, मतलबै नराख्ने, अझ कोट लगाएर हेर्दाखेरिमा त्यो कोटलाई हेरेर चाहिँ हाँस्ने होइन। यस्तो खालको हुँदाखेरिमा उनलाई चाहिँ ओहो अब त जनता दुनियाँले त मलाई टेर्नै छोडे, गर्नै छोडे, मेरो कोटलाई उल्टै चाहिँ के छ त खिल्ली उडाउन थाले भन्ने खालको हिंताबोध उनले चाहिँ गर्दै गएको देखिन्छ। अनि कोट पुरानो भए पनि यस्तो राम्रो, महँगो, गुणस्तरीय र विशेष डिजाइनको भएकोले अब खोजेर पनि नपाइने यस प्रकारको कोट अब बेलायत र हिन्दुस्तानमा समेत नबन्ने हुनाले मानिसहरूले रिस र डाहा गरेर कोटको खिल्ली उडाएका भन्ने बाबु साहेबलाई लागेको होइन। सुरु सुरुमा त्यस्तो लाग्यो उनलाई, मान्छेले खिल्ली उडाएको देख्दाखेरिमा अब के लाग्यो त भन्दा यो त विशिष्ट प्रकारको कोट हो, सर्वसाधारण मान्छेले लाउन पाउने कोट त होइन, अब यस्तो कोट त के बेलायतमा हिन्दुस्तानमा पनि बन्न छोडिसक्यो, त्यो बेलामा बन्थ्यो जुन विशिष्ट व्यक्तिहरूले मात्रै लगाउँथे त्यो खालको कोट। यस्तो खालको चाहिँ विशिष्ट कोट होइन अब आज चाहिँ नि मान्छेहरूले खिल्ली गर्न थाले। किन खिल्ली गरे त भन्दा मेरो कोट पुरानो भयो भनेर खिल्ली गरे भन्दा पनि मान्छेले रिस डाहा, ओहो यस्तो कोट मैले पनि लाउनु पाए हुन्थ्यो भन्ने यिनीहरूलाई भएको, तर यिनीहरूले लाउन नपाएका होइन कारणले गर्दाखेरिमा रिस गरेर डाहा गरेर चाहिँ नि यिनीहरूले खिल्ली उडाएका हुन् भन्ने खालको सोचाइ पनि बाबु साहेबलाई आएको थियो त्यति बेला। त बेलायत र भारतमा समेत निरङ्कुशताको अन्त्य भइसकेको र अब काठमाडौँमा पनि राणाहरूको रवाफ नरहने आशंका बाबु साहेबको मनमा आएको। बिस्तारै प्रजातन्त्रको चाहिँ आन्दोलन चलिराखेको थियो नि त त्यति बेला नेपालमा होइन। त नेपालमा आन्दोलन चल्दै गर्दाखेरिमा भारतमा हिन्दुस्तानमा पनि अङ्ग्रेजहरूको चाहिँ शासन थियो, अङ्ग्रेजहरू त्यहाँबाट चाहिँ भागिसकेका थिए होइन, भारतीयहरूले भगाइसकेका थिए र अङ्ग्रेजहरूको चाहिँ जुन बेलायतमा थियो त्यहाँ पनि राजाको प्रत्यक्ष शासन चाहिँ समाप्त भइसकेको अवस्था थियो त्यहाँ चाहिँ होइन। त त्यस कारणले गर्दाखेरिमा अब बेलायतीहरू जुन होइन भारतमा आएर शासन गरेका थिए उनीहरू पनि भागिसकेको, प्रजातन्त्र आइसकेको अवस्था थियो त्यति बेला चाहिँ। त त्यसले गर्दाखेरिमा अब बाबु साहेबलाई पनि के लाग्न थालेको थियो भने अब नेपालमा पनि यो राणाहरूको शासन निरङ्कुशता होइन यो चाहिँ अब रहँदैन होला, अब केही समय होइन पनि टिक्दैन होला, अब चाहिँ बिस्तारै जनताले आन्दोलन गर्छन् होला भन्ने खालको चाहिँ एउटा अनुभूति उनको मनमा पनि पर्न गएको थियो। त बाबु साहेबले निरङ्कुश राणाहरूको लवाई खोवाई रवाफ शान सजावट आदिको पनि स्मरण गरेका त्यही बेलामा उनले चाहिँ नि होइन स्मरण गरे उनले, ओहो त्यो राणाहरूको चाहिँ नि उनी एकपटक चाहिँ नि जुन पश्चिम कमान्डिङ जर्नेल भनेको थियो, जर्नेलको चाहिँ नि दरबारमा उनी पुगेका थिए। त्यति बेला राणाहरूले त विशिष्ट प्रकारका दरबारहरू बनाएर पुरै एकदम राजसी पाराले बस्ने हो नि त। तपाईँले नाम सुन्नुभएको छ केशर महल, बबर महल भनेर सुन्नुभएको छ नि। त्यो राणाले एउटा व्यक्तिले बनाएको चाहिँ नि त्यो दरबार हो, त्यो महल हो, आफू बस्नका लागि, ऐस आराम गर्नका लागि। ल हेर्नुहोस् त, त्यसरी चाहिँ उनीहरूले ठुल्ठुला दरबारहरू निर्माण गरेका थिए। अनि त्यो दरबारभित्र चाहिँ के छ त विभिन्न प्रकारका सजावटका सामानहरू चाहिँ नि, ती सजावटका सामानहरू नेपालबाट होइन कालीगढहरूले बनाएका विशिष्ट प्रकारका सामानहरू, त्यसबाहेक बेलायतबाट झिकाइएका चाहिँ नि होइन त्यहाँ चाहिँ आधुनिक प्रकारका चाहिँ नि विभिन्न प्रकारका गमलाहरूदेखि लिएर विभिन्न प्रकारका वस्तुहरू, त्यो पनि सुनबाट बनेका विभिन्न प्रकारका गहनाहरू, चाँदीका विभिन्न प्रकारका चाहिँ नि चिजवस्तुहरू, त्यसरी उनीहरूको चाहिँ नि भित्र दरबारभित्र छिरेपछि सुन चाँदीको त पसारो त्यो चाहिँ नि जताततै चाहिँ नि त्यस्तो खालको चाहिँ नि देख्न पाइन्थ्यो त्यहाँ चाहिँ होइन। उनी एकपटक प्रवेश गर्दाखेरि देखेका त्यो कुरा सम्झिए उनले चाहिँ होइन। त्यस्तै विधि सुन चाँदीका विभिन्न प्रकारका वस्तुहरू, ठुल्ठुला चाहिँ राजा महाराजाहरूको, बेलायतका राजाहरू, जर्मनका राजाहरूको चाहिँ फोटोहरू, तस्बिर राखिएको चाहिँ नि घरभित्र चाहिँ हैन। अनि दरबारभित्र प्रवेश गरेपछि चाहिँ नि सुसारेहरू चाहिँ नि भर्खरका चाहिँ नि केटीहरू हैन सुसारेहरूको रूपमा चाहिँ नि त्यहाँ चाहिँ नि ए त्यो के भन्छ चाहिँ उसलाई स्वागत गर्नका लागि भनेर चाहिँ नि हैन त्यसरी चाहिँ नि सेवा गर्नका लागि स्वागत गर्नका लागि भनेर चाहिँ नि राखिएका चाहिँ नि सुसारेहरू हैन त्यो दरबारभित्र। त्यसै गरेर चाहिँ नि विभिन्न चाहिँ नि अरू विभिन्न सेवा गर्ने मान्छेहरू त्यत्तिकै मात्रामा, त्यस्तै गरेर अरू जुन जागिरे मान्छेहरू छन् ती जागिरे मान्छेहरू पनि चाहिँ नि चाकडी गर्नका लागि भनेर चाहिँ नि त्यो दरबारभित्र लाम लागेर बस्ने हैन। र चाहिँ के भन्छ चाहिँ नि त्यो उनी चाहिँ जर्नेल निस्किँदा बाहिर निस्किँदा अथवा भित्र जाँदाखेरिमा चाहिँ नि उभिएर स्वस्ति मात्रै गर्न पाउँदा, नमस्कार गर्न मात्रै पाउँदाखेरि पनि उनीहरूलाई चाहिँ नि आनन्दको अनुभूति हुने हैन। त्यो खालको चाहिँ नि एउटा चाहिँ नि। अनि त्यसपछि दरबारभित्र बग्गीहरू, घोडाहरू, गाडीहरू हैन ती सबै प्रकारको चाहिँ नि साधन स्रोतले सम्पन्न यस्तो खालको चाहिँ नि हैन उनले चाहिँ नि त्यो कुराहरू सम्झे, ओहो यत्रो शान, यत्रो चाहिँ नि प्रतिष्ठा, इज्जत, यत्रो चाहिँ नि उ गरेर चाहिँ नि बसेका रवाफ चाहिँ नि हैन भएको चाहिँ नि राणाहरूको अब आज चाहिँ नि भोलि कुन अवस्था हुने हो भन्ने खालको चाहिँ चिन्तन उनको मनमा आएको त्यति बेला। त प्रजातन्त्रको उदय पश्चात गृहमन्त्रीको दौडाको स्वागतका लागि गठित समितिले माउजङ बाबुसाहेबलाई पनि निमन्त्रणा गर्दा कोटलाई दुरुस्त पार्न गुरुदिन कालीगढलाई स्त्री गर्न लगाई बडा हाकिमलाई भेट्न गएका। यही क्रममा चाहिँ नि प्रजातन्त्र आयो। त प्रजातन्त्र आइसकेपछि त अब प्रजातन्त्र भनेको त जनताको शासन भयो हैन। त्यति बेला 2007 सालमा प्रजातन्त्र आइसकेपछि गृहमन्त्री त चाहिँ नि के भन्छ सर्वसाधारण जनताका तर्फबाट थिए, सायद विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री थिए त्यति बेला चाहिँ हैन। अनि आएर चाहिँ मन्त्री भइसकेपछि त अब देशको वस्तुस्थिति बुझ्नु पर्यो, के गर्नु पर्यो, कहाँ छ, कस्तो छ, जनताहरूको चाहिँ नि हैन के कस्ता आशाहरू आकाङ्क्षाहरू छन् हैन अथवा के कस्ता समस्याहरू छन् भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ गृहमन्त्रीको चाहिँ नि दौडा चाहिँ हुँदै थियो हैन। अनि त्यो दौडा हुँदै गर्दाखेरिमा चाहिँ अनि माउजङ बाबुसाहेब त त्यो क्षेत्रको त त्यति बेलासम्म त उनी त जमिनदार भयो नि त, ठुलो मान्छे भयो नि त। अनि त्यो जुन उनको चाहिँ नि दौडाको चाहिँ स्वागतका लागि भनेर गठन गरिएको समिति थियो, त्यो समितिले माउजङ बाबुसाहेबलाई पनि निमन्त्रणा गरेको थियो, यसरी गृहमन्त्री आउँदै हुनुहुन्छ हैन, उहाँको चाहिँ नि त्यहाँ आउँदाखेरिमा उहाँको कार्यक्रममा तपाईँ पनि सरिक हुनुपर्छ, सहभागी हुनुपर्छ भनेर चाहिँ त्यहाँको एउटा विशिष्ट जमिनदार ठुलो मान्छे भएको नाताले उहाँलाई पनि निमन्त्रणा गरेको थियो। त्यो निमन्त्रणा गरिसकेपछि अब उनी चाहिँ नि त्यो जानु पर्यो। त्यहाँ जानको लागि कसरी जाने त भन्दा त्यही कोट उनको चाहिँ सबैभन्दा शानको विषय भनेको त उनको चाहिँ त्यही कोट छ हैन। त्यस कारणले गर्दाखेरिमा अब यही कोट लगाएर जानुपर्छ मैले चाहिँ भन्दा कोट यसो हेर्दाखेरिमा हैन पुरानो भइसकेको, खुइलिएको अथवा चाहिँ मैलिएको भएको हुनाले चाहिँ उनले अब त्यो कोटलाई चाहिँ दुरुस्त पार्न पर्यो, राम्रो पार्न पर्यो भनेर चाहिँ उनले त्यहाँको चाहिँ प्रसिद्ध चाहिँ त्यो के भन्छ कोटहरू धुने, सफा गर्ने, इस्त्री गर्ने प्रसिद्ध कालीगढ गुरुदिनलाई चाहिँ त्यो कोटलाई चाहिँ सफा गर्न लगाएर, इस्त्री गर्न लगाएर अनि त्यस पछाडि गएर चटक्क पारेर अनि लगाएर उनी चाहिँ त्यो गृहमन्त्रीको चाहिँ दौडा हुनुभन्दा अगाडि नै बडा हाकिमलाई भेट्न भनेर गए। एक दिन चाहिँ बडा हाकिम कहाँ पुग्यो भने त यति गर्दा पनि कोटको कलरमा भएको मैलो र खुइलिएको अवस्थाले कुरा गर्ने क्रममा बडा हाकिमको दृष्टि छिनछिनमा उनको गर्दनतिर गएकोले उनलाई हिंताबोध भएको र बडा हाकिमसँग बिदा भएर बाहिर निस्कँदा मानिसहरू हाँसेको सुनेर आफू र आफ्नो कोटलाई नै जिस्क्याएको अनुभूति उनले गरेका। बडा हाकिम कहाँ गए, बडा हाकिममा चाहिँ गएर चाहिँ बस्ने कुराकानी गर्ने क्रममा चाहिँ त्यो बडा हाकिमकै चाहिँ नि को एकजना चाहिँ मान्छेले, कर्मचारीले चाहिँ नि अनि त्यो कोट देखेर चाहिँ नि उसले भन्यो, अनि गृहमन्त्रीको स्वागत गर्न जाँदा पनि यही कोट लगाएर जाने हो र, अब त गर्मी पनि लागिसक्यो भनेर उसले पनि भन्यो। त्यो भन्दाखेरिमा उनलाई झनक्क रिस पनि उठ्यो अलिकति चाहिँ, किनभने यो कोटको विशेषता यसलाई थाहै छैन हैन, कति महत्त्वपूर्ण, कति महँगो, कति विशिष्ट प्रकारको चाहिँ नि कोट हो यो भन्ने कुरा, त्यसै पिच्च प्याच्च बिचमा बोल्छ भन्ने उनलाई लाग्यो, तर केही पनि भनेनन् उनले। अनि आएर बडा हाकिमसँग बसेर कुराकानी गर्दै थिए। त कुराकानी गर्दै गर्ने क्रममा के भयो त पटक पटक बडा हाकिमको चाहिँ नि हैन आँखा उनको चाहिँ नि कोटको कलर यस्तो ठाउँमा चाहिँ यो यहाँ कलरमा चाहिँ नि पटक पटक बडा हाकिमले हेरेको उनले चाहिँ नि नोट गरे त्यहाँ चाहिँ नि। त्यो हुँदाखेरिमा के लाग्यो त उनको त्यो कोटको कलर चाहिँ अलिकति खुइलिएको, यहाँ चाहिँ नि धसिएको त्यो चाहिँ नि देखिन्थ्यो। त्यो उनले इस्त्री गरेर नयाँ बनाएर उनले धोएर ल्याउँदाखेरि पनि त्यहाँ अलिकति त्यस्तो चाहिँ देखिन्थ्यो। उनलाई आफैलाई अनुभूति भयो त्यो बडा हाकिमले बेला बेलामा हेरिराख्दाखेरिमा हैन मेरो नै कोटलाई हेरेको हैन, यहाँ चाहिँ यो खुइलिएको अवस्थालाई चाहिँ उसले चाहिँ हेरेको जस्तो खालको अनुभूति उनलाई भान भयो। अनि बडा हाकिमसँग कुरा गरिसकेर बाहिर निक्लिँदाखेरिमा पनि अनि उनी बाहिर निक्लिँदाखेरिमा केही मान्छेहरूले उनीतिर हेरेर चाहिँ हाँसेको पनि उनले चाहिँ देखे। त्यो गर्दाखेरिमा उनकै कोट देखेर त्यो पुरानो खुइलिएको चाहिँ कोटको कलर देखेर नै हाँसिया हुन् भन्ने खालको चाहिँ नि अनुभूति उनलाई भयो। त्यो हिंताबोध उनलाई त्यहाँनिर पनि भयो। त्यो कोटलाई चाहिँ नि हैन नयाँ बनाउँदाखेरिमा पनि उनलाई अझै सन्तुष्टि भएन हैन, उनको कोट देखेर अझै मान्छेहरू हाँसेको उनलाई चाहिँ अनुभूति भयो। त्यति भइसकेपछि त त्यही कोट लगाएर फेरि चाहिँ नि जाने कुरो त भएन, गृहमन्त्रीको स्वागत गर्ने अथवा गृहमन्त्रीलाई भेट्न जाने बेलामा पनि त त्यही लगाएर जाने कुरो त भएन हैन। त त्यस कारणले गर्दाखेरिमा मन्त्रीको दौडा हुनुभन्दा अगाडि नै कोटलाई लखनऊमा लगेर त मन्त्रीको दौडा हुनुभन्दा अगाडि नै कोटलाई चाहिँ लखनऊमा लगेर ड्राई क्लिनिङ गर्ने र रफू भरेर दुरुस्त पार्ने काम बाबु साहेबले गरेका। त्यो चाहिँ उनलाई त्यो देखेर फेरि खिन्नता भयो नि त, हिंताबोध भयो नि त, मान्छेहरू हाँसेको लाग्यो उनलाई। बडा हाकिमले पनि पटक पटक हेरिराखेको देखेपछि ओहो होइन कोट त मेरो चाहिँ त अझै चाहिँ नि राम्रो भएको रहेछ, यसलाई अझै राम्रो बनाउनु पर्ने रहेछ भन्ने लागेर लखनऊ यहाँदेखि चाहिँ नि होइन लखनऊ गएर चाहिँ त्यति टाढा गएर आफैले लिएर गएर अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ ड्राई क्लिनिङ गर्ने, रफू भर्ने गरेर चाहिँ चटक्क एकदम नयाँ जस्तो नै सर्लक्क बनाएर चाहिँ उनले त्यो कोटलाई चाहिँ लिएर आए आफैले गएर चाहिँ है। अनि लिएर आएर राखेपछि उनले जस्ताको तस्तै राखे। त्यो चाहिँ के भन्छ उसले चाहिँ चिटिक्क बाँधेर सफा बनाएर त्यसलाई बनाएर चाहिँ उसमा प्लास्टिकमा चाहिँ होइन मोहरेर दिएको थियो बेरेर, त्यो जस्ताको तस्तै ल्याएर राखे। भोलि आएर फेरि यहाँ फोहोर नहोस्, धुलो नलागोस् भनेर चाहिँ नि, किन प्लास्टिक बाहिरबाट देखिन्थ्यो, चटक्क सफा राम्रो देखिएको थियो, उनी खुसी थिए। अनि आएर त्यसरी ल्याएर राखेका थिए उनले चाहिँ। अनि दुरुस्त पारिएको कोट लगाउँदा आफ्नो व्यक्तित्व नै परिवर्तन भई आफू शान्त शालीनको स्वभाव भएको अनुभूति पनि बाबु साहेबले गरेका। जुन दिनमा गृहमन्त्रीको चाहिँ त्यो दौडा हुने अथवा उनले भेट्न जाने कार्यक्रम थियो त्यो दिनमा चाहिँ अनि बल्ल उनले त्यो कोट खोलेर लगाए होइन। सुसारेहरूले चाहिँ नि उनलाई बिस्तारै त्यो कोट चाहिँ नि ट्याक्क लगाइदिए। त्यो कोट लगाउँदाखेरिमा उनलाई एउटा छुट्टै प्रकारको आनन्दको अनुभूति भयो। त्यहाँबाट चाहिँ यसो हेरे नयाँ जस्तो देखिन्छ कोट पनि होइन, एकदम चाहिँ नि राम्रो। त्यो गर्दाखेरिमा उनलाई चाहिँ अलिकति शालीन शान्त, त्यो पहिलेको त्यो कोट लगाउँदाखेरिमा एउटा चाहिँ नि उद्दण्डता, एउटा घमण्डको अनुभूति उनलाई हुन्थ्यो भने आज त्यो कोट लगाउँदाखेरिमा त्यो खालको उद्दण्डता, त्यो खालको चाहिँ नि एउटा होइन घमण्डको अनुभूति उनलाई चाहिँ भएन, अलिक शान्त शालीन जस्तो लाग्यो उनलाई चाहिँ त्यो खालको चाहिँ भाव। किनभने त्यो परिवर्तन उनले महसुस गरिसकेका थिए नि त। आज त उनी चाहिँ कुनै राणाको बडा हाकिमलाई भेट्न त जाँदै छैन, जनताको प्रतिनिधि होइन लाई भेट्न जाँदैछन्। त्यस अर्थमा पनि उनमा चाहिँ नि त्यो विचारमा मानसिकतामा परिवर्तन आएको देख्न सक्छौँ हामी चाहिँ। अनि मन्त्रीको दौडाको दिन मन्त्रीसँगै मञ्चमा बसेका बाबु साहेबले पनि शान्त स्वभावमा विनम्रताका साथ भलाकुसारी गर्न पुगेका। त्यहाँ मन्त्री होइन उनी पनि गए, गएपछि मन्त्री आइपुगे, मन्त्री आइपुगेपछि चाहिँ परिचय गराइयो त्यहाँ चाहिँ उहाँ होइन यहाँको चाहिँ जमिनदार भनेर। अनि सँगै चाहिँ मञ्चमा बसे, सँगै मञ्चमा बसेर उनीहरूको बिचमा कुराकानी पनि भयो। कुराकानी हुने क्रममा सायद मन्त्रीले पनि ल अब राणा शासन त अन्त्य भइहाल्यो, अब हामीले मिलेर काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, अब सबैले मिलेर चाहिँ देशलाई विकास गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरिमा अब यहाँ चाहिँ नि तपाईँ हामी अबको बिचमा अब शत्रुता होइन, अब मित्रतापूर्ण व्यवहार हुनु पर्यो, हामी सबैले मिलेर राष्ट्र बनाउनु पर्यो भन्ने खालका नै कुराकानी भयो होला प्रजातान्त्रिक परिपाटीबाट नै। त्यसबाट उनलाई पनि आनन्द लाग्यो, सन्तुष्टि लाग्यो। हिजो हामीले यत्रो अन्याय अत्याचार गरेको भए पनि आज पनि होइन नयाँ प्रतिनिधिहरूले, जनताका प्रतिनिधिहरूले हामीसँगै मिलेर सँगसँगै चाहिँ मिलेर चाहिँ काम गरौँ, देशको निर्माण गरौँ भन्ने खालको कुरा सुन्दा उनलाई पनि एक प्रकारको आनन्दको पनि अनुभूति भयो उनी र चाहिँ निकै शालीनतापूर्वक उनले कुराकानी गरे, भलाकुसारी गरे। त मन्त्रीज्यूसँग बिदाबादी भएर दुवै हात कोटको खल्तीमा राखेर आउँदै गरेका बाबु साहेबको पाखुराभित्रबाट हात छिराएर एकजना स्थानीय राजनीतिक कार्यकर्ताले कुरा गर्दै गर्दा पुरानो कोटमा केही जोड पर्न गई कोट खल्तीदेखि तलसम्म ध्यार च्यातिएको। त्यहाँ मन्त्रीसँग कुराकानी भइसकेपछि उनी पनि सहजतापूर्वक त्यहाँबाट निस्किए। अनि प्राय गरेर त्यो ठुलो ओभरकोट लगाउँदाखेरिमा कोटमा यसरी गोजीमा हात हालेर चाहिँ नि होइन उनको चाहिँ हिँड्ने बानी यसरी गोजीमा हात हालेर चाहिँ निस्किँदै गर्दा त्यहाँको स्थानीय एउटा कार्यकर्ताले चाहिँ नि उनको यहाँबाट चाहिँ नि होइन हात छिराएर अनि आएर चाहिँ कुराकानी गर्न थाल्यो। त्यो व्यवहार हिजोको दिनमा त कोही नजिक पनि पर्न सक्दैन थियो होइन, आज सामान्य मान्छेले यसरी हात छिराएर कुराकानी गरेको भित्रभित्र त उनलाई चाहिँ पोल्यो, मनमा चाहिँ नि पीडा त भयो, तैपनि अब परिवर्तन भइसकेका थिए उनी चाहिँ समय परिवर्तन भइसकेका थियो। त्यो कुरालाई महसुस गरेर उनी होइन कुराकानी गर्दै थिए। कुराकानी गर्ने क्रममा त्यो हात छिराएको मान्छेले अलिकति जोड गरेर तानिदियो। त्यो तान्दाखेरिमा के भयो त भन्दाखेरिमा उनको कोटको खोल्तीमा थियो हात, अनि त्यो कोटमा को खोल्तीमा जोड परेको हुनाले त्यो पुरानो मक्किसकेको कोट चाहिँ नै धरर्रै तलसम्म च्यातियो उनको चाहिँ नि कोट त्यति बेला है। अनि यसबाट बाबु साहेबलाई अप्ठ्यारो महसुस भएको होइन, उनलाई चाहिँ त्यो कोट च्यातिएको चाहिँ नि ध्यार्र आवाज पनि आयो, कोट तलसम्म च्यातियो। त्यसबाट उनलाई चाहिँ नि एकदम चाहिँ नि एक प्रकारले हिंसाबोध पनि भयो, मनमा चाहिँ अप्ठ्यारो अनुभूति पनि भयो, मान्छेले के सोचे होलान् के भने होलान् भन्ने पनि लाग्यो उनलाई चाहिँ नि होइन। भित्र मनमा त्यो लाग्यो, रिस पनि उठ्यो उनलाई चाहिँ नि होइन। तर त्यति हुँदाहुँदै पनि बाहिर उनले त्यो कुराहरू प्रदर्शन गरेनन्, प्रकट गरेनन्। उनले सामान्य रूपमा लिए जस्तो त्यसलाई चाहिँ उनको मनोभाव, उनको चाहिँ अनुहारको चाहिँ हावभाव हेर्दाखेरिमा त्यो कोट च्यातिनुलाई उनले कुनै ठुलो रूपमा लिएका छैनन्, सामान्य रूपमा लिएका छन् भन्ने खालको चाहिँ नि एउटा देखाएर ए के भयो र खास केही भएको छैन, ठिक छ भनेर चाहिँ नि सामान्य रूपमा उनी त्यहाँबाट चाहिँ नि निस्किए। निस्किएर बाहिर निक्लिएपछि त्यो कोट खोलेर चाहिँ नि आफ्नो होइन नोकरलाई चाहिँ नि लिन दिए। अनि उनी चाहिँ नि दौरा सुरुवाल लगाएर आफ्नो घरतर्फ चाहिँ लागे उनी है।
अनि घर फर्केपछि च्यातिएको कोट देखेर लौ यो के भयो भनी रानी साहेबले सोद्धा केही भएको छैन, मन्त्रीज्यूलाई भेटेर आएँ, राणाहरूको राज गयो भनी सहज मुद्रामा उत्तर दिएका उनले चाहिँ। घरमा आइसकेपछि कोट राखे, झुन्ड्याए, अनि कोट च्यातिएको कुरा त चाहिँ थाहा भयो नि त त्यहाँ यताउता चाहिँ होइन। अनि रानीहरूलाई पनि थाहा भयो, रानी हतपत दौडेर आइन्, कोट हेरिन्, च्यातिएको छ कोट चाहिँ होइन। अनि त्यस कारणले गर्दाखेरिमा ओहो त्यो कोट च्यातिएको छ, लौ के भयो यो, के भयो, कसरी च्यातियो यस्तो चाहिँ कोट भनेर रानीले आश्चर्य प्रकट गर्दाखेरिमा उनले सामान्य रूपमा उत्तर दिए, त्यसलाई कुनै ठुलो रूपमा लिएनन्। उनले भने केही भएको छैन खास, मन्त्रीज्यू आउनु भएको थियो, मन्त्रीज्यूलाई भेटेर आएँ, उहाँ चाहिँ जनताको प्रतिनिधि होइन, अब राणा शासन चाहिँ अन्त्य भयो, समाप्त भयो, अब जनताको शासन सुरु भयो, अब यही नै हो, अरू कुनै कुरो छैन भनेर सामान्य रूपमा सहज रूपमा उनले चाहिँ त्यसलाई लिए होइन। आफ्नो जुन त्यस्तो कोट कसैले हिजो हेर्न समेत नसक्ने कोट, कसैले छुन सम्म पनि नसक्ने कोट आज च्यातिँदाखेरि पनि उनले त्यसलाई चाहिँ सामान्य रूपमा लिए। किन समय परिवर्तन भएको छ होइन, व्यवस्था परिवर्तन भएको छ। आज चाहिँ अब त्यो रवाफ देखाउने, त्यो उद्दण्डता देखाउने, त्यो घमण्ड देखाउने बेला त छैन। आज प्रजातन्त्रमा त सबै चाहिँ जनता नागरिक चाहिँ होइन समान हुन्छन्, नागरिकले दिएको भोटका आधारमा, उनीहरूले चुनेको आधारमा जनप्रतिनिधि हुने हो, त्यस्तो व्यवस्था हो। अब डर धाक धम्की देखाएर चाहिँ शासन गरौँला भन्ने अवस्था त छैन। यो कुराहरू पनि उनले बुझिसकेका थिए। त यसरी प्रजातन्त्रको आगमनले बाबुसाहेबको व्यवहारमा पनि समय सापेक्ष परिवर्तन देखा पर्दै गएको कुरा देख्दछौँ हामी चाहिँ। प्रजातन्त्र आइसकेपछि उनीमा पनि परिवर्तन भयो। अब हामीले निरङ्कुशता देखाउने होइन, यसरी चाहिँ मान्छेलाई चाहिँ होइन अन्याय अत्याचार गर्ने होइन, अब चाहिँ नि एउटा चाहिँ प्रजातान्त्रिक परिपाटीले सबैसँग मिलेर काम गर्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने खालको अनुभूति उनमा पनि आयो। त यसरी हेर्दा के देखिन्छ भने देशको शासन पद्धतिमा हुने परिवर्तनले व्यक्तिको सोचाइ, विचार, व्यवहार र व्यक्तित्वमा समेत परिवर्तन ल्याउने होइन लगभग चाहिँ निष्कर्ष हामी चाहिँ अन्तिममा देख्न सक्छौँ होइन। एउटा चाहिँ नि शासन व्यवस्थाले मान्छेको सोचाइमा, विचारमा, व्यवहारमा परिवर्तन ल्याउँछ। जहाँ निरङ्कुशता हुन्छ, निरङ्कुश शासन व्यवस्था भएको ठाउँमा के हुन्छ त शासकहरू निरङ्कुश हुन्छन्, उद्दण्ड हुन्छन्, घमण्डी हुन्छन् होइन। उनीहरू चाहिँ नि सबैले मलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ, म ठुलो मान्छे हो भन्ने खालको चाहिँ जनतालाई चाहिँ सामान्य रैती सम्झिन्छन् उनीहरूले चाहिँ नि होइन। त जहाँ प्रजातन्त्र चाहिँ शासन व्यवस्था हुन्छ त्यहाँ के हुन्छ त सबै समान हो, बराबर हो, सबैले सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, सबैले मिलेर चाहिँ नि आफ्नो चाहिँ नि देश बनाउनुपर्छ, मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने खालको चाहिँ सोचाइ, स्वभाव, विचार हुन्छ नि त त्यहाँ चाहिँ नि। त्यसरी राजनीतिक परिवर्तनले मान्छेको सोचाइ, विचार, व्यवहारमा चाहिँ परिवर्तन आउने कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। यस प्रकारबाट माउजङ बाबुसाहेबको कोट भन्ने जुन पाठ छ यो निरङ्कुशताबाट चाहिँ नि प्रजातन्त्रतर्फ चाहिँ नि देश बिस्तारै चाहिँ अगाडि बढिराखेको होइन जुन अवस्था र निरङ्कुशताले सिर्जना गरेको आतङ्क र त्यो बिस्तारै चाहिँ के छ त त्यो आतङ्क कमजोर हुँदै गएको, समाप्त हुँदै गएको र त्यसले चाहिँ नि एउटा राणाहरू निरङ्कुश होइन जुन उद्दण्ड स्वभावका निरङ्कुश राणाहरू थिए उनीहरूको सोचाइ व्यवहारमा पनि परिवर्तन हुँदै गएको कुरालाई चाहिँ नि देखाइएको छ कथामा। त यस प्रकारबाट हामीले एउटा राणा शासन, निरङ्कुशता र प्रजातन्त्र बिचको चाहिँ नि निरङ्कुशताको अन्त्य र प्रजातन्त्र उदय हुँदाखेरिको चाहिँ नि एउटा सामाजिक वातावरणलाई यो कथामा छलफल गर्ने प्रयत्न गऱ्यौँ। अब बाँकी कुराहरू पछाडिको क्लासमा हेर्छौँ हामी। आजलाई यति नै, धन्यवाद।